यता कालेबुङमा भने 12 घण्टा बंगाल बन्दको बिहान पख व्यापक असर देखियो। एकपट्टि बन्दलाई सफल बनाउन भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान स्वयं सडकमा उत्रिएका थिए भने बन्दको विरोधमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरू पनि सडकमा देखिए। केही क्षण स्थिति तनावपूर्ण रहेपछि पुलिस प्रशासनले संयम देखाउँदै दुवै पक्षलाई शान्त बनाए।
खालि एउटा स्टन्ट हो। यो पहाड हामीले साथी राखेको छौँ, शान्ति नै हुन्छ। पहाड अब बन्द हुनु हुँदैन। सबैले खोलिदिनुहोस् प्लिज, सबैले खोलिदिनुहोस्। हामी छौँ, तपाईँहरूको दोकानपाटहरू चलाउनुहोस्, आरामसँग खोल्नुहोस्।
बन्द गरेर राजनीति रोटी सेक्नु बन्द गर, राजनीति रोटी सेक्नु बन्द गर। BJP go back, BJP go back. पहाडलाई अशान्ति बनाउने कुचेष्टा नगर, पहाडलाई फेरि अशान्ति बनाउने कुचेष्टा नगर। BJP go back. राजनीति रोटी सेक्नु बजार तिमी नआऊ, बनाउने कुचेष्टा नगर। बन्दको पक्षमा छौँ न हामी, बन्द हुनु दिँदैनौँ, बन्द हुनु दिँदैनौँ।
कालिम्पोङ बन्द हुँदैन, कालिम्पोङ बन्द हुँदैन, कालिम्पोङ बन्द हुँदैन। होइन, हामी महाराष्ट्र बन्द हुन्छ, हाइकोर्टले दिँदैन बीजेपीको सरकारमा चाहिँ।
बसेको कारणले गर्दा अब कालिम्पोङ अशान्ति हुँदैछ। पुलिस प्रशासनको भूमिका डाउटफुल लाग्यो हामीलाई। हामी हाम्रो नर्मल सेड्युल जुन तिरपाईमा घटना घटेको छ एउटा नानीमाथि, त्यसको लागि हामी एउटा न्याय माग्नको लागि हामी यहाँ आएको। तर हामीलाई टाढो टाढो गरेर पुलिस प्रशासनले कल्याण देवान अनि टिमलाई चाहिँ यहाँनिर सुरक्षा दिने, केयर गर्ने, प्रोत्साहन गर्ने काम हुँदैछ। मिडियालाई म प्रश्न यहाँ बताइदिनु चाहन्छु, हामी स्ट्राइक फ्री कालिम्पोङ पहाड चाहन्छौँ। जनताले दुःख नपाओस्, व्यापारीले दुःख नपाओस् भन्ने चाहन्छौँ। तर यहाँ धम्क्याएर, जोर जबरजस्ती गरेर, ब्ल्याकमेल गरेर, भोलिको दिनको डर देखाएर व्यापारी दाजुभाइहरूलाई पनि यहाँनिर बन्द गर्नु मजबुर, बाध्यतावश बन्द गराउने प्रयासहरू भइरहेको छौँ। यो कुराको हामी एगेन्स्टमा छौँ। जनतालाई अशान्ति गर्नु, जनतामाथि ताण्डव मचाउनु हुँदैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आज जनताको निम्ति निक्लेको हो, बन्दमुक्त पहाडको निम्ति निक्लेको हो। त्यसले गर्दा यो कुरा प्रेस मिडियाले प्रष्ट रूपले बुझ्नुपर्छ। पुलिस प्रशासनलाई अहिले पनि हेर्नुहोस्, मैले यसै भनेको छैन, हामीहरूलाई यही मेन रोड हिँड्नु दिएको छैन। उनीहरूलाई बिहानदेखि धम्क्याउनु र ग्रुप बनाएर गुटबाजी गर्नु र पिकेटिङ गर्नु राखिरहेको छ। यो कुरा बुझ्नुपर्छ। अनि के हुँदैछ यो चाहिँ जनता जनार्दनले सबले बुझ्नुपर्छ।